साधु यसपालि त झै पार्ने झै।
ल हेर, नपाउनेले के पायो, बोक्रै समेत चपायो भने यही हो। भोलिको बिहा छ, आजबाट लुगा लाएर लास्टा त्यही गरेर आयो।
अब मेरो बिहेको लुगा हो क्यारे, आजदेखि लाउ कि भोलिबाट लाउने, तिमीलाई चाहिँ के बतलाउने? भोलि बेहुलो हुँदाखेरि कस्तो देखिँदो रहेछ भनेर आजैबाट लगाएको नि।
के गरी यो लादा पसारो?
ससुर बाप हुनुहुँदो रहेछ।
के को नमस्कार?
नमस्कार।
मिलबाट चिउरा कुटेर लिएर आयो?
ल्याउँछु नि खुब मिलबाट चिउरा कुटेर। यत्रो सालोको बिहेमा एउटा जाऊ कपडा त हाल्दैन।
हालिदिया छु, हालिदिया छु। ल यो सिँगै पटुका तिमीलाई, मलाई चाहिँ यो जोर नयाँ हालेको छु।
ए पटुकामा पनि लास्टा थिए।
त्यही होइन, नयाँ हो नि। स्टकोट पनि ल्याएको छ, छालाका जुत्ता पनि ल्याएको छ। अनि तपाईँहरूले चाहिँ मलाई के के हालिदिने विचार गर्नु भएको छ? फेरि डब्लेला भनेर पहिले भन्न आयो नि।
सिको 5 घडी यतैबाट हालिदिन लाग्छौ नि, उता नकिन्नु।
किन छैन, कहाँ किन्नु नि? अनि काका ससुराबा खाटको लम्बाइ चाहिँ अलिक बढाउनु नि, ज्वाइँको साइजको बढाउनु नि, फेरि छोरीको साइजको पर्ला नि।
अब खाट त हालिएन नि ज्वाइँ साहब। अब हजुरले नै चाहिने छोरी दिए पुग्छ, दाइजो दिन पर्दैन भनेर भन्नुभएको थियो।
कहाँ भन्नु मैले त छोरै हुन्छ भनेर ठोकुवा गरेको होइन उही बेलामा।
तिम्रै जित भयो नि त, भयो।
भयो त नि अब, तर जे होस् वंश अगाडि नबढ्ला भन्ने ठुलो टेन्सन थियो, आनन्द भयो। अब कस्तो मिठो निन्द्रा सुतिन्छ भनेदेखि साँच्ची सुत्ने बेलामा छोरालाई पनि त एक वचन बाउ सुत्यो भन्नु पर्यो नि। ए मुया खै, ए बाउ छोरा तेरो बाउ सुत्यो है यहाँ।
के बुझ्छ र यसले, चुप लाएर सुत न।
ल हेर, छोरो जन्म्यो भनेर खुसी भएको थियौ नि, तिम्रो साँडे चिच्यायो।
ए मुया दुध खाऊ नि त, दुध
दुध खानै मान्दैन।
दुध खानु नमाने त लात खान्छ त, रातभरि चिच्या छ चिच्या छ। ओहो हे तेरी कस्तो यो छोरछोरीको जात त, नहुँदा पनि टेन्सन, हुँदा पनि पो टेन्सन हुँदो रहेछ त।
बान्द्रे भिनाजु खोइ त?
भिनाजुको गोठालो हुँ म, राति नै उठेर हिँडेका मलाई के थाहा।
उनी कहाँ गएछन् त? कहाँ मुन्टे हुन्? ओ छोरा बाउ, कहाँ बासा झ्याङमा आएर सुतिरह?
तिम्रो बान चिच्याएर रातभरि सुत्न दियो नि त, बासा झाँगा नसुतेर कहाँ सुत्ने त?
ल ल छिटो घर आऊ।
कहाँ घर आउने नि? आज त साँच्चै धुर्मुसेको बिहे होइन, उहाँ बिहेमा गएँ म अब।
होइन छिटो निकालौ न बेहुलालाई, हतार भइसक्यो यहाँ।
होइन त्यो सामान भएको कन्तुर चाहिँ कसले बोक्यो त?
अब जसको कन्तुरको यस्तो अनुहार छ उसैले बोक्यो नि।
ल बर्बाद, यो त हेर्नै पर्ने भयो नि। ए घडी चोर, घडी खै?
मलाई के थाहा, उहाँ बिहेको लगन छुट्न लागिसक्यो, यसरी सानोतिनो कुरामा अल्झेर बसेर हुन्छ? जाऊ छिटो।
ए घडी चोर
6 बजे छ। नैवेद्य, फुल, अक्षता, टपरी सबै 6 बजे तयार छ।
लगन बित्न लागिसक्यो, कति बेर लाका हुन्, खोइ जन्ती नै आउँदैन नि त। ए आइसके आइसके,
चुप लाग, जाऊ भित्र जाऊ, भित्र जाऊ।
ससुराबा ल आइयो नि त। ल जल्दी पर्स्यौ न जल्दी। घडी निकाल न घडी।
घडी भए पनि निकाल्नु।
किन रोकेको? जन्ती पर्स्यौ न ल। ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि ओम।
हरि हरि। ल अब छोरी निकालौ न छोरी।
बेहुली भन्न बेहुली।
घडी निकाल न घडी।
घडी एकछिन राख्न पनि नहुने। ला तेरो टाउको।
घडी तपाईँकी छोरीलाई के 150 चान्चुन पर्यो। ढिलो भइसक्यो, छोरी निकालौ न, यहाँ हतार छ।
धुर्मु साडी कस्तो छ? 250 त पर्या।
ल देख्यौ होइन बा, 250 को त साडी नै लाइछ। त्यति मात्र हो र, घडी छ, रेडियो छ, बिहे गरेर कम फाइदा छ त।
अलिक काँचो रहेछ, जन्तीलाई पेट दुख्छ क्या।
ल हेर, माग्नेलाई त भान्से राखेर छ, के भतेर खानु? नखाउँ भने भोक लागेर लास्टमा त्यही भइरहेको छ, खाउँ भने माग्ने भान्से। ल छिटो खानु पर्यो, पस्क पस्क।
पाकेकै छैन, कहाँ पस्किनु भने?
कति खाइरा अहिले जन्तीलाई नपुग्ला।
कहाँ खा त, नुन लागेछ कि लागेछ भनेर चाहिरहेको छु, खाएको भन्छ। अलिक कम रहेछ, एकछिन है नुन हाल्छु। यति यति हाल्दा ठिक होला। अलि अलिकति कम छ, हाल्नुपर्छ है।
बल्ल नुन ठिक भएछ।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, हामीले छोरी दियौँ।
ससुराबा यो दिन पनि आउँदो रहेछ होइन त?
अब के गर्नु त? हजुरले सुध्रेर देखाइदिनु भयो त।
हो पुरानो कुरा कति गरिराख्या भने।
ल ल ज्वाइँ साहब।
छोरी छोरी ल्याऊ।
मलाई त 20 रुपियाँ रहेछ, तिमीलाई कति?
मलाई नि 20 रहेछ।
ल ल, अब गोडा धुने कार्य सकियो भए अब जग्गेतिर लागौँ नि त।
एकछिन पख न, गोडा धुन बाँकी कोही मान्छे छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि होइन त?
त्यही त, गोडा धुने कोही बाँकी हुनुहुन्छ?
म छु नि बाँकी, उहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो। अहिले हट न, के तिम्रो मात्रै छोरी हो। ल दक्षिणा चाहिँ 5 रुपियाँ डक्कै छ। अब यो 2-2 रुपियाँ बाँडेर लिनु, 1 रुपियाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खाने।
सिन्दुर खाली चिटीकै पारी मेरो भाइले ल्याउँदैछ बुहारी, खेलौँ र कौली धुर्मुसे देउला सुन्तली। बुहारी खोइ?
म बिहेमा गयो भने पो ल्याउनु बुहारी, आफू त घडी चोर पर्यो, तेरो बाउले ल्याउँदै होला नि तेरो बुहारी।
ढिलो नगरौँ हो, छिटो गरौँ, उहाँ पानी पर्न आँटिसक्यो।
नरौ छोरी नरौ, म पनि यसरी नै माइत छोडेर यहाँ आएको त हो नि। नरौ।
के रोको जस्तो मात्रै गरिरह भने अलि बेसकन रो न।
यसरी नरुनु छ, मलाई पनि रुन मन लागिसक्यो। फेरि म त छोरी नै लान्न अनि।
तेरि यसरी रोएर बिजोग नदेखाउनुहोस् न, अब लागौँ लागौँ होइन त हजुर यो समय त। ल त नमस्कार हजुर, लागौँ।
नमस्कार हजुर, नमस्कार। तेरो मात्रै छोरी हो र मेरो पनि छोरी हो नि।